मनी भएछु अर्कैको घर खानी डाली लुगेछ। खेल खेलैमा मेरो नि बिगार्ने उमेर पुगेछ। ख्याल ख्यालैमा मेरो नि बिगार्ने उमेर पुगेछ।
आजको दिन हामीलाई खास छ, मायालुले नाम पछि थरगास छ, डाली नुगेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ओके, ख्याल ख्यालैमा मेरो नि बिहे गर्ने उमेर पुगेछ होइन। यो गीत पक्कै पनि कमल बिसी मालदाईको आफ्नै अफिसियल युट्युब च्यानलमा छ होइन।
हजुर हजुर
अलिकति थोरै अहिले सामाजिक सञ्जालमा तातिएको कुरा कमल दाईलाई सोध्न मन लाग्यो कि जुन चर्चित टिकटकर होइन आयुष सिंह ठकुरी र एलिजे भनेर चिनिनुहुन्छ, दर्शकहरूले नि एकदमै चिन्नुहुन्छ।
हजुर हजुर।
आमालाई लिएर एकदमै धेरै कन्ट्रोभर्सीमा पर्नु भएको छ कि उहाँहरू दुईजना आमालाई सम्मान नगरेका भन्ने कुराहरू पनि धेरै आएको छ। तपाईँले पनि सामाजिक सञ्जाल कोटाइराख्नु भएको होला, हेरिराख्नु भएको होला होइन, टिकटक पनि स्क्रोल गरिराख्नु भएको होला, फेसबुक पनि हेरिराख्नु भएको होला। तपाईँको धारणा चाहिँ के छ यो विषयमा?
यस्तो छ, मैले डिटेल चाहिँ हेरेको छैन। हजुरकै मेगा स्टारमा के अरे आयुषको, हाम्रो आयुषजीको मम्मीको भिडियो चाहिँ मैले हेरेको थिएँ है।
मम्मीको भिडियो
डिटेल चाहिँ भनौँ न, यो कहानी नै यस्तो उस्तो भनेर थाहा थिएन, हजुरले भनेपछि थाहा भयो। आमालाई अलिकति के गरेको रे, अपमान गरेको।
अपमान गरेको टाइपले बोलेको
यसमा चाहिँ म यस्तो भन्छु, अब थाहा नभएको विषयमा बोल्न त के अरे मिल्दैन होइन, तर कस्तो छ भने आमासँग जोडिसके पछाडि अब त्यो विषय के हो, त्यो विषय भनौँ न भोलि गएर राम्रो नराम्रो कमेन्ट आउला मलाई। म एउटा आमासँग जोडिएका विषयहरूमा अलिकति बढी भावुक हुन्छु र अन्जु पनि। आमालाई जीवनमा कहिले पनि हामीले रुवाउनु हुँदैन। हाम्रो आयुषजीले होस् या मेरो भाइ नै पर्नुहुन्छ होला आयुष ठकुरी है, आयुष सिंह ठकुरी, मैले उहाँको भिडियोहरू हेरेको छु, उहाँको लुक्सको फ्यान हो, उहाँको बोल्ने शैलीको म फ्यान हो।
धेरै भयो।
अझ मैले सोचेको थिएँ आयुष सिंह ठकुरीलाई एउटा भिडियो पनि खेलाउँछु है उहाँहरूको जोडीलाई। अब त अहिले हाम्रो जोडी र उहाँको जोडी सँगै खेल्नुपर्छ है जस्तो पनि लाग्छ है। त्यो कारणले गर्दा सकेसम्म आफ्नो आमालाई कसैले पनि चित्त दुखाउनु हुँदैन, आफ्नो आमा बाबालाई नै सम्मान गर्नुपर्छ। कसैका कुरा सुनेर आमा बाबालाई हेप्ने सन्तान साँच्चै त्यो कसैले पनि नगरौँ। मैले जीवनमा आमा बुवाले चित्त दुखाएको दिन एकैछिनपछि फोन गरेर सरी भन्छु कि जहिले पनि। त्यो कारणले गर्दा यदि उहाँहरूको त्यो केही हो भने कथा, साँच्चै आमाको चित्त कहिले पनि नदुखाउँ, मिलेको राम्रो है। यो संसारमा सबैभन्दा चोखो माया गर्ने आमा हुन्। ती आमाले कहिले पनि पैसाको स्वार्थको लागि सन्तानलाई युज गर्दिनन्, तर अर्को पर्सनले गर्न सक्छ। त्यही भएर यो हाम्रो आयुषजीको कहानी मात्रै होइन कि आफ्नी आमालाई कसैले पनि रुवाउनु हुँदैन। मैले भन्ने यही हो। मैले अब धेरै यो उहाँहरूको स्टोरी बुझेको छैन होइन, नबुझेको कुरामा म धेरै बोल्न चाहिनँ।
अब जस्तो त्यो स्टोरीतिर नजाउँ होला होइन। अब सात समुद्र पारेको मान्छेसँग त एक भयो अहिले होइन, सँगै छैन, उनीहरूको इङ्गेजमेन्ट भइसक्यो, यहाँ घर बनाइसक्यो होइन, सँगै बस्ने भइसके, व्यापार व्यवसाय अब सँगै गर्ने भइसके। तपाईँहरू सँगै हुनुहुन्छ, सँगै काम गर्नुभएको छ, यस्तो खालको गुड न्युज चाहिँ सुन्नु पाइँदैन के छ? किन यो कुरा चाहिँ किन खुलाउनु हुन्न क्या तपाईँहरूले? बिहे नै गर्ने, प्रेमको
प्रेमको कुरा
ए घर बनाउने कुरा
कुराहरू, घर बनाउने, घर व्यवहार बनाउने, घर परिवार बनाउने भन्ने कुरामा चाहिँ तपाईँहरू खासमा किन खुलाउनुहुन्न? त्यो सम्बन्ध त त्यति नजिक भएर जोडिसक्यो भने यो सम्बन्ध किन जोडिन सकिँदैन त एउटै घरमा?
यस्तो हुन्छ। यति बेला हाम्रो महत्त्वपूर्ण कुरा के? हामी यति बेला घरबारतिर लाग्ने हो र अन्जु, हामी यति बेला घर बनाउनुतिर लाग्ने हो र घडेरी किन्नतिर लाग्ने हो र? अहिले हामीले गीत सङ्गीतमा घडेरी किन्ने हो, गीत सङ्गीतमा जग खन्ने हो, होइन र अन्जु? हाम्रो टार्गेट भनेकै आज अन्जु आएको एक वर्ष पुग्दैछ भने हो, म केही वर्ष भयो होला, तर एकदम फोकस भनेको हामीले हाम्रा सिर्जना यति बेला सकेसम्म राम्रा राम्रा गीतहरू बजारमा दिउँ। घरबार जोड्ने, घडेरी किन्ने, सात समुद्रको मान्छेसँग भइसक्यो, तपाईँहरूको किन भएन भन्नुभयो हजुरले। कर्मको खेल हो, भाग्यको खेल हो, कोसँग कति बेला जोडिन्छ जिन्दगी कसैलाई थाहा छैन। अन्जुसँग मेरो भेट हुन्छ भनेर मैले संसारमै भनौँ न कल्पना पनि नगरेको कुरा हो, आज भेट त भयो नि।
सातवटा समुद्र नभए पनि कतिवटा नदी तरेर अन्जु पनि आएकी हुन्। हाम्रै बर्दियामा दुई तिनवटा नदी छन्, कर्णाली नदी, बबई नदी।
Okay, thank you so much अमूल्य समयको लागि यहाँ दुवैजनालाई।
ल धेरै धन्यवाद। र अन्जु, मैले धेरै बोलेँ, सरी अन्जुलाई।
ल अन्तिममा केही चाहन्छु?
गीतको बारेमा
अन्तिममा भन्नुपर्दा त होइन, सम्पूर्ण मिडियाकर्मीलाई एकमुष्टै मेरो हृदयको नमस्कार भन्न चाहन्छु। र अरू बाँकी भन्ने त अब सबै भनिहाल्यौँ होइन। अब गीत आएको छ हाम्रो पञ्चेबाजा गीत, यसलाई धेरै माया गरिदिनु होला भन्न चाहन्छु, गर्नु पनि भएको छ। र त्यसपछि चाहिँ हाम्रो मेरो आफ्नै युट्युब च्यानल अनि अन्जु विश्वकर्मा आज भर्खरै आएको छ मेरो गीत, अन्जु विश्वकर्मा सर्च गरेर युट्युबमा हाम्रो दोहोरी हेरिदिनु होला कमल विसी मालदै अनि मैले गाएको गीत होइन, एकदमै माया गरिदिनु होला।
यो विषयमा म अलिकति राम्रोसँग भनिदिन्छु है। भन्न खोजेको अन्जुको अफिसियल च्यानल अहिलेसम्म थिएन। कमल विशीले आफ्नो मात्रै च्यानलमा हाल्छ, आफूले मात्रै पैसा कुम्ल्याइरहेछ भन्नुहुन्थ्यो सबैले। अन्जुको अफिसियल च्यानल खोलेर हामीले पहिलो लाइभ दोहोरी झ्यालमा पर्दा छ भाकामा गाएका छौँ, भर्खरै आएको छ अन्जु विश्वकर्मा अफिसियल युट्युब च्यानलमा। किनभने अन्जुको पनि व्यावसायिक हिसाबले, आर्थिक हिसाबले अन्जु पनि सफल हुनुपर्छ, त्यो मेरो उद्देश्य हो। मैले मात्रै कमाउनु हुँदैन। मैले मिन दाईसँग पनि कुरा गर्छु यो विषयमा। तपाईँ पनि च्यानलमा मजाले, बरु मैले गाइदिनुपर्छ भने म गाइरहन्छु। अस्ति अन्जुको च्यानलमा दोहोरी गायौँ, आज दोहोरी हेरिरहनु भएको छ। त्यही भएर अन्जुको अफिसियल च्यानलमा हाम्रो लाइभ दोहोरी आएको छ, अन्जु विश्वकर्मा र मेरो लाइभ दोहोरी सबैले हेर्नुहोला। र अन्जु विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब त होला है, सब्सक्राइब बटन थिचिदिनु होला, माया गरिदिनु होला। र हाम्रो बिहे गर्ने उमेर पुगेछ गीतलाई 2 दिनमै ठ्याक्कै 3.5 लाख पटक हेरिदिनु भएको छ। यो कुनै बिना बुस्ट हो है, फेरि रियल मैले भनिदिएको कि अब गीत सङ्गीतमा बुस्ट पनि चल्छ, हरेक कुराहरू चल्छ नि त। ओरिजिनल तपाईँहरूले खोजेर हेर्नु भएको छ, सर्च गरेर हेर्नु भएको छ। हाम्रो बिहे गर्ने उमेर पुगेछ, हाम्रो विशेष कथा छ त्यहाँ, त्यो कथालाई पनि रुचाइदिनु भएको छ, माया गर्नुहोला। कमल विशी माल्दा युट्युब च्यानलमा छ।
Thank you, thank you.
यदि आयुष सिंह ठकुरीले यत्रो दिमाग नलगाएको भए 21 वर्षको केटाले करोडौँको घर बनाउन सक्छ काठमाडौँमा?
पहिले त यस्तो थिएन नि त, यस्तो आएको थिएन नि त। पहिले त यस्तो विवाद आएको थिएन नि त।
पहिला कस्तो विवाद भने
मतलब अहिले जुन टाइपको विवाद ल्यायो नि, ल्यायो अब आयो,
त्यो त ऊ भयो नि त। जस्तै उसको एउटा लभको जति पनि थियो, उनीहरूले लभको सबै उनीहरूले जति खानुपर्ने थियो नाम दाम खाए होइन। त्यसपछि अब गफले मात्र चल्दैन भनेपछि के भयो, यिनीहरूले स्वयम्वरको ऊ गरे होइन। त्यसपछि आयुष दुबई गयो अथवा दुबईबाट एलिजे नेपाल आयो, सबलाई कन्टेन्ट त दिइरहेछ नि त। त्यो राम्रो कुरा हो क्या आयु एलिजीको। टिकटक लाइभ भनेर मात्र हुन्छ, टिकटक लाइभ त सबैजना आउँछन्, सबले पैसा कमाउँदैन नि त। आयु एलिजेको बुद्धि छ भन्न खोजेँ मैले, उनीहरूलाई नराम्रो भन्न खोजेँ मैले राम्रो भन्न खोजेँ। उनीहरूले कन्टेन्ट दिइरहेछन् होइन। जस्तै अब सबै अब लभ पनि आयो, स्वयम्वर पनि आयो, ऊ ससुराली गयो, ऊ घर आयो होइन। यहाँ देश विदेश सबै घुम्नेदेखि सबै होइन, म्युजिक भिडियोदेखि लिएर सबै कुरा उनीहरूले ल्याइसक्यो। अब नयाँ के त होइन, त्यो चिज हो। जस्तै पुण्य गौतम र म जयकिशन बस्नेत टिकटक लाइभमा सबभन्दा पहिला हामी नम्बर 1 नम्बर 2 मा थियौँ पहिला होइन। तर हाम्रो हेर्दा हेर्दा मान्छेलाई वाक्क भयो होइन। पछि गएर पुण्य गौतमलाई गिफ्ट आउनै छोड्यो, जयकिशनलाई नि गिफ्ट आउनै छोड्यो। गिफ्टै आयो भए जयकिशन बस्नेत यहाँ घोग्रो फुलाएर यहाँ इन्टरभ्यू दिएर बस्थ्यो र। अहिले हामीले 1 घन्टा इन्टरभ्यू दिने बेलामा त होइन, पुण्य गौतम र जयकिशनले 2-4 लाख कमाइसकेको हुन्थ्यो टिकटक लाइभबाट। तर आउँदैन। यदि हामी फेरि टिकटक लाइभमा आउने हो भने हामीले एउटा केही न केही नयाँ कन्टेन्ट दिन सक्नु पऱ्यो होइन। पहिला पुण्य गौतम नयाँ थियो, जयकिशन पनि नयाँ भयो टिकटक लाइभमा, ए मान्छेले फाँडेर गिफ्ट हाने। पछि हामी पुरानो भयो। यता अब आयु एलिजीको पुरा म्याउ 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 पुरा लभ चलिरहेछ, उता अर्कोको पुरा हनीमुन ड्याङ्का ड्याङ दिइरहेछ लाइभमै होइन। कतै अर्को जस्तै कोही अब यता कुलबाई भन्ने आइरहेछ आफ्नै पाराले, सबको आफ्नो आफ्नो कन्टेन्ट हुन्छ नि त, त्यो आफूले मान्न सक्नुपर्छ। जयकिशन बस्नेत टिकटक लाइभमा जुन पहिलाको स्टाइल थियो त्यो पुरानो भयो, तर पुरानो नै भन्दिनँ। जयकिशन बस्नेतको स्टाइल एकदम बढी कराउने झगडा गर्ने थियो, त्यो चिज अहिले पनि गरिरहेछन्। तर जेन्युन झगडा र नक्कली झगडामा मान्छेहरूले थाहा पाउँछन् क्या। ए जयकिशन बस्नेत झगडा गरी गरी आफ्नै टिकटक ब्यान गराई गराई भयो भने पैसा कमाउँछ भन्थ्यो कि मान्छे, मलाई भेट्ने मान्छेहरूले। तर त्यो जेन्युन झगडा थियो नि त। तर अहिले मेरै कपी गर्नलाई होइन गरेर कति मान्छे आउँछन्, तर उनीहरू माथि आउनु सकेनन्। कुलबाई किन माथि छ, उसको आफ्नै पारा छ क्या।
यो आयुष सिंह ठकुरी किन माथि छ? उसको आफ्नै पारा छ। अहिले एउटा को जापानको एउटा माइलो दाइ कि के भनेर चाहिँ भ्याउदे भन्दो रहेछ उसलाई चाहिँ होइन, ऊ किन माथि छ अहिले? उसको आफ्नै पारा छ। अमेरिकाबाट राज गुरुङ किन माथि छ? उसको आफ्नै पारा छ क्या। त्यही भएर यो लाइभ भन्ने मात्रै हो क्या, लाइभ आउन पनि धेरै गाह्रो छ क्या। लाइभ आउनु त सजिलो छ, तर लाइभमा आएर पैसा कमाउन धेरै गाह्रो छ। र जुन एउटा यो आयु र एलिजा भनेर जुन एउटा डायलग हानिरहेको छ नि, त्यसमा चाहिँ म एकदम खण्डन गर्छु है। म आयु एलिजे नानु सिंह एकदम मनै परेन आजकल होइन, यिनीहरूलाई यिनीहरूको कुरै छोडिदिउँ। अर्को कुरा यिनीहरूको नाममा के भनिरहेको छु भने होइन, 55 डिग्री खाडीमा रगत पसिना बगाएर होइन गिफ्ट हानिरहेछन्, यिनीहरू घर बनाइरहेछन्, गाडी किनिरहेछन् भन्छ नि। यो चाहिँ होइन एकदमै डाँडे काम नभएका दिमाग नभएकाले कहाँ मान्छेले भन्ने कुरा हो है। गिफ्टरहरू एकदमै थोरै छन् टिकटकमा होइन, उनीहरू कुनै पनि खाडी मुलुकबाट छैन। पहिलो कुरो सबै विदेशमा होइन, अमेरिका होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस् अथवा खाडी मुलुकमै किन नहोस्, एकदम मिलिनियर बिलिनियरहरू मात्रै टिकटकमा प्रायः जसो होइन 99.9% गिफ्टरहरू उनीहरू छन् क्या। तर यहाँ चाहिँ होइन ओहो यार खाडीमा 55 डिग्री खाडीमा बस्ने मान्छेहरूलाई को पैसा खाएर बसिरहेको छन् भन्छ, त्यो होइन क्या। त्यही भएर आयु र एलिजालाई पेल्ने भन्दैमा नचाहिँदो कुरामा चाहिँ नपेलौँ, मेरो भनाइ मतलब यो हो।
तपाईँ अन्तिममा आउनु
यिनीहरू नौटङ्की हुन्, मैले स्वीकारेँ, नम्बर 1 नौटङ्की। एउटा नौटङ्कीको कुनै यो देशमा होइन नौटङ्की एवार्ड भनेर के भयो भने होइन सिधै उसलाई दियो हुन्छ।
आयुष
आयुष सिंह ठकुरीलाई लेडिजबाट, एलिजे जमालीलाई, अनि अलिकति
सह अभिनेत्री
नानु सिंह ठकुरी उहाँ झन् मुख्य अभिनेत्री नि अहिलेको, उहाँहरू तिनजनालाई दियो हुन्छ नौटङ्की एवार्ड भनेर। उनीहरूले एउटालाई नौटङ्की एवार्ड दिने, एउटालाई झन् नौटङ्की एवार्ड, एउटालाई महानौटङ्की एवार्ड के।
आयुष एलिजेको त पुरै हङ्गामा मचेको छ होइन। आमासँग कुरा हुँदा हुँदा अब त्यो के के भन्यो त्यही अब भनौँ न हिजोडे यस्ता यस्ता अलिकति अब तेस्रो लिङ्गीलाई अलिकति अपाच्य शब्द बोल्यो भनेर धेरैले विरोध पनि गरिरहेका छन्। के भन्छ गृह मन्त्रालयमा निवेदन समेत परेर उनलाई के समात्नुपर्छ यस्ता कुरा आएछन् दाइ, सुन्नुभयो होला। के भन्नुहुन्छ अब यो सुनिसकेपछि?
वास्तवमा भन्नुपर्दा मलाई यो के अरे आयु, एलिजे, नानु सिंह ठकुरी यिनीहरूको बारेमा खासै बोल्नै मन छैन। मैले तिमीहरूलाई इन्टरभ्यू हुनुभन्दा नै अगाडि पनि भनेको थिएँ होइन, यो बेकारमा हामी आफैले यो चिजलाई हावा दिइरहेको छौँ कि होइन। यो ऊ होइन एकदमै त्यो एकदमै देशको लागि होइन एकदम युद्ध लडेर हाम्रो लुटिएका भूभागहरू होइन फिर्ता ल्याएर होइन एकदम वीर योद्धालाई जस्तो होइन हामीले ट्रिट दिइरहेको छौँ क्या उहाँहरूलाई। त्यो जरुरी छैन भनेर कुरै गरेँ। यो बारेमा मलाई इन्टरभ्यू दिनै मन छैन। मैले हिजो अस्ति 4-5 दिन भयो मैले होइन इन्टरभ्यू दिएको छैन कारण त्यही भएर जसले नै के बारेमा सोध्यो भने होइन आयुष सिंह ठकुरी, एलिजे जमाली, नानु सिंह ठकुरी यो बारेमा बोल्नु भन्छ, ए म बाहिर छु बाहिर छु भनेर भनिदिइरहेको थिएँ कि। बरु अरू कुराहरू हुन्छ। जस्तै हिजो भर्खर मैले एउटा खतरा गीतको सुटिङ गरिरहेको छु, एउटा म्युजिक भिडियो होइन, यो कट्टा हानिदिन्छु पहिला आएको थियो नि, कट्टा हानिदिन्छु है युनिटको हाम्रो निर्देशक विक्रम चौहान, हाम्रो विश्वराम कार्कीको होइन साइलो भन्ने गीतको यस्तो मजाको सुटिङ गरेर आएको छौँ। साइलोको बारेमा कुराहरू न यार, साइलोको सुटिङ कस्तो भयो भनेर
तर दाइ अहिले फेरि अब टिकटकमा हेर्ने, सामाजिक सञ्जाल हेर्ने जताततै फेरि आयुष एलिजा छ नि त।
त्यो त छ, त्यही भएर बोल्न बाध्य नै भइरहनु परेको छ होइन। साइलो चाहिँ अब यही पुस 1 गतेबाट रिलिज हुँदैछ, सार्वजनिक हुँदैछ संसारभर होइन।
हामी त्यसको त्यति बेला कुरा गरौँ त पक्कै प्रेस मिट हुन्छ होला होइन।
गीतको बोल नै साइलो छ। साइलोको बारेमा कुरो नगर्ने,
अहिले आयुष एलिजाको कुरा गरौँ न।
एलिजेको कुरा नि ल ओके। ल यसमा चाहिँ म के भन्छु, एलिजेको बारेमा भन्नुपर्दा चाहिँ होइन एकदमै हामी नेपालीहरूले नै होइन एउटा विदेशी महिलालाई, महिला जहाँको नि महिलै हो होइन, सबलाई रेस्पेक्ट छ, तर एउटा देशै उल्ट्या जस्तो देखाउनु जरुरी जस्तो मलाई लाग्दैन। किनभने होइन एलिजे अथवा आयुष अथवा नानु सिंह ठकुरीले होइन मैले अहिले सुरुमै भने होइन कुनै युद्ध जितेर हाम्रो देशको भूभाग फिर्ता ल्याएका छैनन् होइन। यहाँ गिरिबन्धु, यहाँ बालुवाटार, यहाँ बाल मन्दिर, यहाँ लौडायार खै के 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 ऊ छ नि त, यो फिर्ता ल्याएको छैनन्, उनीहरूलाई कारवाही गराएको छैनन्, कुरा गरेर होइन के रहेछ उनीहरूले यस्तै नाटक देखाएर हामी नेपाली जनताहरूलाई झुक्क्याएर सेन्टिमेन्टल ब्ल्याकमेल गरेर आफै पैसा कमाइरहेछ होइन। 20-21 वर्षको उमेरमा त्यत्रो करोडौँको घर प्रपर्टी जोड्यो, ठिक छ, उनीहरूलाई बधाई दिउँ होइन। अब केही नयाँ छ भने भन, नयाँ छ भने।